सो हेलो एन्ड नमस्ते। सो आज चाहिँ एउटा अनएक्सपेक्टेड प्लान बनाएको छ मेरो पापाले। मलाई माइक पठाइदिनु भएको छ, किनकि मेरो सेकेन्ड भिडियो आज total mess, audio ruined, video त कुरै नगरौँ। अनि I know that was very bad, so I have the new microphone. So आज चाहिँ हामी सानो पिकनिक जस्तो जान आँटेको। अब झोला चाहिँ बाइक बाहिर निकालिसक्यो। So by the way, this is my gym bag है। Meet you guys. अहिले चाहिँ हामी बिग मार्ट आइसक्यो। सो हामी बिग मार्टमा हल्का सपिङ गर्ने, हल्का खानेकुराहरू किन्ने, अनि त्यस पछाडि अब गइहाल्छौँ। त्यस पछाडि हामी चाहिँ अब यो रियल जुस लाने, कुन लाने थाहा छैन। सो क्रानबेरी यो जुस लाने, अरू एउटा कफी पनि लगिदिइराखौँ, मजा आउँछ खानलाई। अनि हामी चाहिँ हल्का जङ्क फुड पनि खानु पऱ्यो नि त। एउटा रेड लेज अनि एउटा ग्रिन लेज। अब स्ट्रबेरी किन्ने, अनि स्ट्रबेरी किनेर निस्किहाल्ने। यो निस्किसकेको छौँ यहाँबाट। अब हामी अहिले डोलेश्वरतिर जाँदैछौँ। सो अहिले चाहिँ हामी सूर्य विनायक पाइलोड बाबा जाने बाटोमा छिरिसकेको छौँ। अब यहाँ अलिकति अगाडि आएपछि दुईवटा बाटो आउँछ। एउटा राइट गयो भने चाहिँ हामी पाइलोड बाबा पुगिन्छ, लेफ्ट गयो भने चाहिँ हामी डोलेश्वरतिर पुगिन्छ। अब हामी चाहिँ सुरुमा डोलेश्वर जान्छ। अनि I am a very big Mahadev fan, fan भन्ने फ्यान होइन, सरी, महादेव भक्त भनौँ न। हामी डोलेश्वर आइसक्यौँ है। अनि हामीले हल्का सानो एउटा थाली पनि किनेको छौँ पूजाको। यसमा चाहिँ दुध अनि फुल, बेलपत्र अनि यो चढाउने अनि यो बाती होला। सो यो लिएर हामी हल्का चढाइदिन्छौँ, पूजा गर्छौँ सानो। अनि त्यस पछाडि चाहिँ हामी पिकनिकको लागि जान्छौँ। सो यो चाहिँ डोलेश्वर महादेव हो। यो चाहिँ केदारनाथको शिर पनि भनिन्छ। अहिले चाहिँ केओटिक छ, किनकि सबैजना आज माघे सङ्क्रान्ति भएर आएको छ। So like rest of the time जुन चाहिँ छुट्टीको दिन त्यो चाहिँ लाइक त्यति बेला चाहिँ एकदमै धेरै पिसफुल हुन्छ। सो यहाँ चाहिँ दुईवटा ठुलो ठुलो नन्दी हुनुहुन्छ, सानो नन्दी हुन्छ। यो सानो नन्दीको चाहिँ हामीले कानमा जे भन्छ सिधै महादेवले सुन्नुहुन्छ। सो अब चाहिँ हामी पूजा गरेर निस्किसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी यसकै माथि, डोलेश्वरदेखि माथि कहीँ क्याम्पिङ गर्ने ठाउँ भेट्छ कि। क्याम्पिङ रे, सरी सरी है, मलाई क्याम्पिङ गर्न मन पर्छ, त्यही भएर क्याम्पिङ मुखमा आयो। I mean picnic गर्नको लागि ठाउँ मिल्छ कि मिल्दैन?
बस्ने ठाउँ।
बस्ने ठाउँ एउटा त्यो घाम लागेको चिसो नहोस्। माथि हामी गएर हेर्छौँ, यहाँ भेट्यो भने भेट्यो, नभए यता पाइलोड बाबातिर जान्छौँ। त्यहाँ पनि भेटेन भने चाहिँ रोडतिर भए पनि गएर खाएर चाहिँ आउने। यत्रो सामानहरू लिएर आइहाल्यो। So keep watching. So अब हामी गइरहेछौँ। अब माथि कुनै एउटा होपफुली राम्रो ठाउँ भेटोस्, जहाँ चाहिँ यसो बसेर खाना ओर्न मिलोस्, घाम लागोस्। हामी चाहिँ अहिले घ्याम्पे डाँडातिर आउने भनेको, तर त्यहाँदेखि राइट गयौँ र कुनै फ्ल्याट ल्यान्ड जस्तो पाए त त्यहीँ बसिदिने भनेको, यस्तो ठाउँ नै रहेन रहेछ। अब अलिकति माथि जान्छौँ, अनि त्यहाँ ठाउँ भेट्यो भने भेट्यो, नभए फेरि फर्केर तलै जान्छौँ। आज पिकनिक हुन्छ कि हुँदैन नि, अब त स्योरै हुन छोडिसकेँ म त, ठाउँ नै भेटेको छैन। हामी चाहिँ अहिले घ्याम्पे डाँडादेखि माथि आयौँ, कहाँ आयौँ थाहा छैन है, nowhere, I don't know. तर हामी चाहिँ यहाँ बाघ भैरव मन्दिरनिर आइपुग्यौँ। हामीसँग त्यस्तो लाइक हुन्छ नि, अब मन्दिरमा नखानेवाला सामान पनि छैन हामीसँग, सबै फ्रुट्सहरू मात्रै छ। त्यही भएर हामी चाहिँ यहीँ बस्छौँ अनि यहीँ खाने। अब हामी सधैँ यसरी ऱ्यान्डमली हिँड्छौँ नि, अनि हिँडेको बेला चाहिँ जहिले कुनै न कुनै भैरवकै मन्दिरमा आइपुगिन्छ है कोइन्सिडेन्टली। अब आइसक्यौँ, आएपछि ढोग्नै पऱ्यो। अब ढोग्ने अनि फटाफट खाएर जाने। सो हाम्रो चाहिँ पिकनिक स्पट सेट भइसकेको छ। यो पिकनिक स्पट अनि चाहिँ होइन, त्यही नै अब बाटोमा बसिरहेको छ। डग पनि लास्टै ज्ञानी भएर बसिरहेको छ यार, नानीसँग डग आएर बसिरहेको छ। तिनजना मिलेर खानुपर्छ आज, पिकनिक बनाउनुपर्छ हाम्रो। डग यहाँ आएर बस्यो, यसलाई मैले सुन्तला दिएँ, खाएन, लेज पनि खाँदैन। अब यो दिन्छु, धेरै खानेकुरा छैन भाइ, अब यार खान्छौ? यहाँ लगेर खान्छ, जा खायो चाखु चाहिँ। नानीको ठाउँ चाहिँ यसले हाइज्याक हानिदिइसकेको छ है। अब नानी कहाँ बस्छ थाहा छैन। तिमी को हो भाइ?
म चाहिँ कहाँ बस्ने
तिमी के हो, किन हो तिमी यो खाने पनि के खाँदैन, तिमीले खानेकुरा पनि छैन। के नहाल्यो भनेर डगले पनि हेरिरहेको छ। र अब थोरै थोरै हाल्ने, थोरै थोरै खाने, अनि हामी जाने त्यस पछाडि। सो अब चाहिँ हामी खान आँटेको छौँ। यो टोपी तिमी लाऊ, चिसो लाग्छ।
नलाउने के?
मैले होस् त्यसो भए। चियर्स गरिदिउँ। यहाँ धुलो सुलो पनि छिरिसक्यो, अब धुलो भएकोमा खाइदिन्छु। चियर्स। तर हामी चाहिँ अहिले सिन निकाल्नको लागि, एस्थेटिक लुक्स निकाल्नको लागि ठ्याक्कसँगले बाइकमा राखेको छौँ। यो तपाईँहरूलाई पिकनिक स्पट लागिरह होला, तर यो पिकनिक स्पट चाहिँ होइन। तर यहाँ कोही पनि हुनुहुन्न कि, एकदमै भनौँ न अनएक्सप्लोर टाइपको ठाउँ हो नि त यो। मलाई पनि फर्स्ट टाइम देखेको यो ठाउँ है, हामीलाई पनि थाहा छैन यहाँ यस्तो छ भनेर। अनि बाइकको माथि ट्राइपोड राखेर दामी भ्यू निकालेर खाइरहेको छौँ स्ट्रबेरिज।
स्ट्रबेरीमा सबै सकाइदिए।
स्ट्रबेरिज मिठो रहेछ, सकिसक्यो सबै। यो चाहिँ हाम्रो मुढीको डल्ला, के भन्छ तिमीले?
भुसाको लड्डु।
हामी त मुढीको डल्ला भन्छौँ। Different place, different name, divided by places, united by the food. And guys, यो चाहिँ एकदमै अनप्लान्ड हो है, हामी यत्तिकै ऱ्यान्डमली आएको हो। एन्ड लाइक प्रपर पिकनिक चाहिएको छ भने चाहिँ लाइक प्रपर पिकनिक स्पटै गएर प्लान्डवाला मजाको गर्नु छ भने लाइक यो भिडियोमा 2000 भ्यू आयो भने चाहिँ हामी प्रपर बनाउँछौँ है। राम्रो ठाउँमा गएर दामी बनाएर सबै खानेकुरा पनि लगेर अनि यत्तिकै बाटोमा नहराइकन, लस्ट नभइकन, ऱ्यान्डम स्पट नभइकन मजाले हेरेर खोजेर बस्छौँ। अब हामी यति खान्छौँ, चार्ज पनि धेरै छैन।
जानुपर्छ अँध्यारो पनि।
जाडो जाडो पनि भइसक्यो है, घाम पनि गइसक्यो। अब चार्ज भयो भने चाहिँ बाटोको पनि हल्का फुटेज राख्छु, चार्ज भएन भने चाहिँ सिधै अब नेक्स्ट भिडियोमा भेटौँ है। सो हामीले चाहिँ खाएर सबै फोहोरहरू आफ्नै झोला लिएर आएको छौँ। लाइक प्लिज है, यस्तो ठाउँमा आएर चाहिँ तपाईँहरू कहिले फोहोर नगरिदिनु। धारा पनि रहेछ है हात धुन आएकोमा। वाह, यस्तो चिसो पानी छ यार, त्यो त खानै मिल्छ तर म खाँदिनँ किनकि यहाँ ड्रम रहेछ, मैले देखेँ त्यो ड्रम छ, खाना चाहिँ नखानु है, हात धुन चाहिँ मिल्छ।
म पनि हात धुन्छु।
मेरो चाहिँ गोप्रो क्यामेरा जेसुकै हो सबै यही हो है, त्यही भएर मेरो क्यामेरा स्टेबल आउँदैन। ब्याग त टिप्नै बिर्सेछु नि त मैले। सो गाइज, हामी चाहिँ निस्किसकेको छ। अहिले चाहिँ मेरो ब्याग के भयो है, अहिले मैले कसरी बोकेँ, कसरी सामान हालेँ, सब अप्ठ्यारो भइरहेको छ अहिले चाहिँ। झन् झन् खाली हुनु भयो भने त्यत्रो खाएर उल्टो भयो। अनि त्यो अघिको डग याद छ तपाईँहरूलाई, त्यो हामीसँग आएको थियो नि, त्यो यहाँ बस्दो रहेछ कि, त्यसको अड्डा यहाँ रहेछ कि, यहाँ माथि ऊ पर देखिरहेको छु अहिले, तपाईँहरूले देख्नु भएको छैन। त्यो डग यहीँ रहेछ, यसलाई बाई भनिरहेको। ओ डग, यो dog, what's up bro, what's up dog? अब हामी चाहिँ गएको ल, अब पछि अर्कोचोटि कहिले हुन्छ त्यति बेला भेटौँला। Bye dog, thank you for coming with us. So यहाँ भर्खरै अलिकति मास्टर यस्तो फन्नी इन्सिडेन्ट भयो क्या, यहाँ दुई तिनजना ब्रोहरू रहेछ, एउटा ब्रो चाहिँ चिलमा सु गरिदिरहेको रहेछ कि, अनि ठ्याक्कै मेरो यसमा बाइकमा क्यामेरा राखेको छ देख्यो नि त उसले त, तर रेकर्ड चाहिँ गराएको थिएन चार्ज नभएर, तर उसलाई चाहिँ त्यो देखेछ, त्यो त स्वाट्टै फर्केर कि त्यो सु गर्दा गर्दै बिचमै रोकाएर प्यान्टभरि चुहिएर हाँस्दै थियो कि, यस्तो फन्नी भयो। ए भगवान्, बिचरा यार, त्यो टमाटै भएर। अहिले अघि त्यो भनेको होटल चाहिँ भर्खरै पास भयो, त्यो त्यही बाटो हो। अनि यहाँदेखि तल चाहिँ ठ्याक्कै यही बाटो जोइन हुन्छ ऊ घ्याम्पे डाँडा, अन्त जिप लाइन गर्नेवाला मेन बाटोसँग। ऊ यता गाडी देख्नुभयो होला, हो यहाँ यो दुईवटा जङ्सन छ, यता राइट पनि जाने बाटो छ, यस्तो उकालो गइरहेको छ नि, त्यो उकालो मेन उकालो बाटो यही हो, उकालो नजानु, उकालोदेखि राइट आउनु अनि त्यहाँ पुगिन्छ। रानीकोट भन्दो रहेछ त्यो thank you लेखेको ठाउँमा चाहिँ, अहिले thank you लेखेको ठाउँ भन्दै थियो।
सो अहिले चाहिँ हामी तल आइसक्यौँ, राधे राधेनेरि आइपुगिसक्यौँ। मेरो फोनको चाहिँ ब्याट्री डेड भइसक्यो। मेरो फोन मैले हालिसकेको छु भित्र, चार्जै छैन। अनि अब यति नै हो आजलाई। So thank you everyone for watching till the end है, एन्ड बाई।